दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
मामाश्री के छ हौ, हिजो आज तपाईँ हराइराख्नु भएको छ?
म हराउनुको कारण चाहिँ साँच्चै सही भन्नुभयो हजुरले।
अँ
म यहाँ घर बनाउँदैछु हो, तपाईँको यो अब पुरानो घर हो कि, माथि टरस लाउने, टरस लाएर फेरि तपाईँको किचनमा फेरि त्यो सानो थियो त्यो भात खाना पकाउने कि, त्यो सेलेप अलि फराक ठुलो बनाउने, त्यस्तो गर्दा गर्दै कति दिन त म श्रमदानै गएको छुइनँ।
अँ अँ अँ
शनिबार शनिबार छुटेको छ।
अँ
बिहिबार चाहिँ जाँदैछु यो भानुचोक सरसफाइमा, अरू बार त शनिबार चाहिँ छुटेको छ, यो कामले गर्दा मिस्त्रीले बोलाइरहन्छ कि, अनि त्यस कारणले गर्दा छुटेको छ।
अँ अँ ए मामाश्री, अब तपाईँहरूको यो अगाडिको नारायणपथ सडक खण्ड बन्दैछ होइन?
हजुर हजुर,
त्योभन्दा अगाडि तपाईँको ड्रेन बन्यो होइन?
ड्रेन बन्यो हो।
जनश्रमदान र नगरको बजेटबाट होइन?
अँ अँ
नगरको बजेट कति थियो?
नगरको बजेट त तपाईँको बजेटै थिएन नि, थोरै थियो खै भन्नुहुन्छ हो कि।
अँ अँ अँ
अब थोरै बजेट यहाँ हाम्रो श्रम 23 लाख हो, 23 लाख हाम्रो श्रमदानबाटै त्यो 23 लाखमा पनि अब कति त हाम्रो अब हर्क साम्पाङज्यूले उहाँको त्यो अब मेयर कोषबाट, मेयर उपमेयर कोष हुँदो रहेछ नि त, मेयर कोषबाट नि लगाइदिनु भयो, के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन है।
23 लाख थियो अरे। हो अँ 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 अँ
भर्सक लगाइदिनु भयो के भयो, अब बजेटै थिएन।
अँ
अनि यो हाम्रो यो नारायण टोलवासी जनताले तपाईँको यहाँ पहिला पहिला अर्को यहाँ हाम्रो मेयर साहब यहाँ मेयर भएर नआउँदाखेरि यहाँनिर कति बाटोको बैठक भयो कि, 50 फुटको बैठक हुन्छ, खालि 50 फुट भन्छ है।
अँ अँ
हामीहरू टोलवासीहरू चाहिँ के भन्छौँ, 36 फुट, 36 फुटभन्दा के अरे 36 फुटमा चाहिँ कतिमा मान्यता हुन्छ भने हामी त 32 फुट भन्यौँ है, होइन 32 फुटमा 30 फुटमा मान्यता हुँदैन भन्यो। यो मुनाल चोकको 30 फुट 32 फुट छ त त्यत्रो बाटो अब भइगयो नि भन्यो है।
अँ
हट मान्यता हुँदैन, 36 फुटमा चाहिँ मान्यता हुन्छ भनेर हाम्रो एकजना छिमेकी भाइले भनिदिनु भयो कि, उहाँ भाइको नाम पनि भन्नु न, हाम्रो नारायण भाइ, नारायण भाइ त्यसो भन्दाखेरि हो त लु, त्यसो भने लु होस् न, 36 फुट होस् लु, हामी विकास विरोधी होइन, लु 36 फुट होस्, तर 50 चाहिँ हुँदैन, 50 भयो भने हाम्रो 11 घर भत्किन्छ, हाम्रो चाहिँ जो यस्तो अब जग्गा धेरै जान्छ हाम्रो, पहिला पनि हामीले दिएको रहेछौँ यो बाटोलाई, फेरि पनि दिनु पर्यो, त्यस कारणले धेरै जान्छ, त्यस कारणले हामी 36 फुटमा चाहिँ लु सहमत भन्दै जति ताल बैठक बस्यो उति ताल यो टोलवासीले सिग्नेचर गर्दै नगरपालिकामा जान्थ्यो नि कागज।
अँ अँ उम्, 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 अँ अँ उम्, अँ
त्यो कागज त हाम्रो हर्क साम्पाङज्यू मेयर भएर गइकन त हेर्नु भएछ पल्टाएर है, ओहो कतिचोटि कतिचोटिको त्यहाँ फाइल छ नारायण चोकवासीको, 36 फुटमा बाटो माग रहेछ, हट लु यो जनताको माग अनुसार दिनुपर्छ, यिनीहरूले त अड्काएर पो राखेको रहेछ, हट हुँदैन भनेर।
अँ अँ अँ
अनि हाम्रो मेयर साहबले यहाँ 10 नम्बरको वार्ड अध्यक्ष अब एमालेबाट जितेको अध्यक्ष छ नि त हाम्रो के अरे विवेक राईज्यू, उहाँलाई है विवेकज्यू लु उहाँ नारायण टोलवासी जनताको चाहिँ त धेरै अड्किएर बसेको रहेछ, 36 फुट भनेर चाहिँ यति रहेछ निवेदनको थाक, लु त्यो बाटो नाप्नु त गएर बनाइदिने हो, नाप्नु भनेर।
अँ विवेक राई। अँ
अनि आएर अब मेयर साहबको आदेशअनुसार त मान्नु पऱ्यो, आएर अनि नापे, यो आउनु है घर गाउँले हो, बाटो नाप्नु आएको 36 फुटमै भनेर भन्यो।
उम्,
सबैजना छक्क पऱ्यो क्या त्यतिखेर, खुसी भयो, 36 फुट भन्दा ए बाबा ए 36 फुट अरे लु आऊ, सबै भेला भएर नाप्यो है 36 फुट बाटो बिचदेखि यता 18 फुट उता 18 फुट, 18 का 18, 18 दुना 36 भयो नि त, बिच सेन्टर पारेर यता 18 उता 18, त्यसो गर्दै चिन्ह लाए है।
उम्, उम्, उम्,
अनि नापेपछि अनि त्यहाँदेखि यहाँ बाटो बनिने अब छुट्याइदिनु भयो त हर्क साम्पाङज्यूले है।
उम्,
पहिला अब पहिलाको मेयरले गरेन, खालि 50 भनेको 50 भनेको त त्यो सिसा महल घर त नि यहाँ तलको जम्मै जान्थ्यो।
उम्,
अनि त्यस्तो त्यस्तो घरहरू जान्छ हुँदैन 50मा भनेर हामी चाहिँ जिद्दी गऱ्यौँ क्या नारायण टोलवासीले।
उम्,
त्यो गरेको त्यो चाहिँ यसरी हाम्रो मेयर साहबले हर्क साम्पाङज्यूले सोचेर सम्झेर हाम्रो माग अनुसार यो 36 फुटमा नापाउनु लाग्यो।
अँ उम्,
अनि अब उहाँ वार्ड अध्यक्षज्यूले त नाप्नै पऱ्यो, नापिदियो। नापेपछि अनि लु बाटो बनाउनुपर्छ, तपाईँहरूको बाटो त खरे भयो, म कुरा राख्नु आउनुहोस्, खरे होला है जनता हो त्यहाँ नारायण टोलवासी भन्नुभयो मेयर साहबले है।
उम्,
अनि ओहो लु यसो यसो भन्छ गरौँ भनेर अनि अब त्यही गर्ने भयो। त्यहाँ बाटो चाहिँ अब तपाईँको अब बनिने भयो होइन। अब पहिला ड्रेन बनाउनु के के गर्नु भन्दाखेरि अनि लो हाम्रो चाहिँ त्यहाँ अलिकति बनाइहाल्नु न भनेर हात हाल्नुभयो हाम्रो मेयर साहबले त्यो पानी टङ्कीमा, त्यो हाम्रै हो, यता चाहिँ अब वार्ड अध्यक्षसँग सहमत गर्नुपर्छ भन्दा भन्दै हाम्रो वार्ड अध्यक्षज्यू आएर के के भन्नुभएछ है, यो मेरो म ठेक्कामा बनाउने यसो यसो तपाईँ यहाँ हुँदैन भन्दा, अथवा म हुँदैन भने यहाँ यो ट्याङ्की यति त मेरो हो नि त सरकारी भनेर भन्नुभएछ हाम्रो हर्क साम्पाङज्यूले। अनि त्यहाँ अलिअलि ठोक्राठोक्रो भएछ। भन्दाखेरि अनि अब हामी जनता चाहिँ भन्छौँ तपाईँहरू जनताहरू लो तपाईँहरूको ठेक्दा के अरे वार्ड अध्यक्षले चाहिँ त्यो ठेक्कामा बनाउने भन्छ, बजेट छैन, थोरै बजेट छ, के गर्ने हो तपाईँहरू, श्रमदानबाट अलिक छिटो पनि हुन्थ्यो र दह्रो पनि हुन्छ, तपाईँहरूको विचार भन्दा हामी श्रमदानबाट गर्ने एकदम हो। त्यस्तो कुरा भयो है। त्यस्तो कुरा हुँदाखेरि हाम्रो वार्ड अध्यक्षज्यू अलि रिसाउनु भयो होइन। त्यही पनि हामी सबै जनता नारायण टोलवासी एकमुख भएर लु हामी श्रमदानबाटै गर्ने अध्यक्षज्यू, हुँदैन, ढिलो हुन्छ, हामीलाई चाहिँ बगाउँछ यो उसले, यहाँनिर हामी बगिसक्छ, कहिले हो कहिले हो भनेर भन्यो। त्यसो भन्दा भन्दा अब ड्रेन पनि बनायौँ। बनाएपछि नभन्दा अहिले यहाँ अब उतापट्टिको अब सक्यो ड्रेन बनाएर हो कि अब त्यो सहमत भयो भनौँ न, सहमत भएर त्यसरी सक्यौँ। अनि अहिले ड्रेन बन्दैछ यो यतापट्टिको 1.5-2 को बनेपछि यो बिजुलीको पोलहरू सार्ला, अनि त्यहाँदेखि चाहिँ बाटो ढिलो हुने भयो। यो बाटो हाम्रो मेयर साहबले पहिला नै उहाँ जानुभन्दा अगाडि नै बजेट छुट्टै गरी रातो किताबमा हालिदिएर लु छिटो गर्नु है तपाईँहरू भनेर चाहिँ उहाँ अब चुनावमा लड्नुभयो। लडेपछि चुनाव लडेपछि त अब चुनाव भन्यो के भन्यो अलिकति ढिलो भयो नि त। ढिलो भएपछि त अनि अब हाम्रो कावा मेयरलाई जिम्मा दिएपछि हो कि आइन्द्र बेगाज्यूलाई जिम्मा दियो। जिम्मा दिएपछि उहाँले तत्काल चाँडो चाँडो गर्नुपर्ने हो नि। अनि हामीले किन हाम्रो बाटो किन ढिलो भयो, बजेट छुट्टिएको छ भन्छ त हाम्रो मेयर साहब। मैले ग्रिन टीमा भने मेयर साहब हाम्रो बजेट छुट्टिएको होइन, बाटो कहिले हो भने अब तपाईँहरूले पहल गर्नु न, अब कावा मेयर छ, अब तपाईँहरूले मैले सुम्पिदिएको छु, पहल गर्नु रामबहादुरजी भन्यो है। अनि कति 1.5 करोड होइन मेयर साहब भन्यो, अनि थाहा त रहेछ त तपाईँहरूलाई भन्यो है। अनि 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 कति भन्यो, 36 है कति अरे 33 लाख होइन, 23 लाख, 23 लाख हो त थाहा रहेछ त भन्यो।
23 लाख पहिलेको।
अनि लो भनेर अब गर्नुपर्छ भनेर यहाँबाट अनि लो किन ढिलो भयो, साह्रो ढिलो भयो लो यो अब चुनाव पहिला आज चुनाव भन्यो अलिक दिन त अड्क्यो नि त, त चुनाव त गइसक्यो त, लु छिटो गर्नु पऱ्यो भनेर के गरौँ जाउँ हौ नगरपालिका भनौँ अब हाम्रो कार्यभार मेयर साहबलाई भनेर भन्यौँ। कार्यभार मेयर साहबलाई भन्दाखेरि अनि गयो, म त गइनँ, यहाँ बुढाहरू गएछ, बुढाहरू गएर के के भनौँ, अनि हुन्छ हुन्छ तपाईँहरूको छिट्टै अब आइहाल्छ भनेर बुढाहरूलाई पठाइदिएछ। अनि मलाई फोन गर्यो प्रेमजीले, हाम्रो प्रेम श्रेष्ठजीले, सचिवले, हौ राम मामा राम दाई दाजु त्यहाँ त ढिलो भयो त, छिटो गर्नुपर्ने यहाँ मेयर साहबले भन्दैछ, छिटो छिटो, ए हाम्रो माननीयज्यू माननीय भएर जानुभयो, उहाँले भन्दै हुनुहुन्छ छिटो छिटो गर्नुपर्ने थियो, किन अड्क्यो त्यो रामजीलाई फोन गर्नु नि भनेर भन्नुभयो कि के भन्नु है। त्यहाँदेखि मलाई फोन गरेर अनि हुन्छ हुन्छ म अब यहाँ बुढाहरूलाई यहाँ गाउँले भएर त्यहाँ नगरमा जान्छौँ प्रेमजी भन्यो। अनि फेरि मैले अनि कुरा राखेँ, यहाँ कुरा राख्दा फेरि बुढाहरू ल धेर जानु हुँदैन, 4-5 जना जानुपर्छ, धेरै सबै चाहिँ घरै पछि उठेर त्यो झर्नै जस्तो के जानु भनेर भन्यो। अनि ल ल भन्यो। अनि त्यहाँबाट फेरि गएछ बुढाहरू, दुईपल्ट भयो है बुढाहरू गएको, दुईपल्ट भएछ। अनि त्यहाँदेखि त्यही कि फेरि भएन, ए के भयो भने अनि उता उतैबाट किन ढिलो गऱ्यो भनेर प्रेमजी जानुभएछ फेरि नगरपालिका। प्रेमजी आफै गएर भनेछ सबै कावा मेयरलाई सबैलाई भन्यो होला नि, इन्जिनियरहरू सबै को कोलाई भन्यो भन्नु पऱ्यो है, भन्नुभएछ। अनि म नि गएर भने नि हो रामदाई भन्यो मलाई प्रेमजीले हो कि श्रमदानमा भेटेर, तर हुन्छ अरे अब हुन्छ है भन्यो। ल ठिकै छ नि त भने। फेरि म फेरि अर्को दिन श्रमदान गयो अर्को शनिबार, त्यतिखेर फेरि मैले अर्कोको मुखबाट सुने हाम्रो सत्यजी पनि जानुभएछ, के त्यो नारायणपथको बाटो किन ढिलो गर्नुभयो, लु छिटो गर्नु पऱ्यो मेरो साथ भनेछ फेरि हाम्रो कावा मेयरलाई। ए भइहाल्छ नि अब हुँदैछ भइहाल्छ भनेर है। अनि अब ल हेरे हाम्रो सत्य घलेजी प्रेमजी गएको, हाम्रो यहीँ बुढाहरू दुईपल्ट गएछ, तिनपल्ट कि दुईपल्ट गयो हो कि, तर म चाहिँ गइनँ होइन।
त्यस्तो त्यस्तो भएर गऱ्यौँ। अनि तपाईँहरूको फ्रिज हुँदैन, बहुवर्षमा हालेको छ, हर्क साम्पाङले बजेट फ्रिज भएर जाँदैन, ढुक्क मान्नु नि बुढा हो जानु भनेर पठाइदिनु। त्यसै गर्दै पठाउँदो रहेछ हाम्रो मेयर साहबले, कावा मेयरले। अनि ल नि त अब जहाँ बजेट फ्रिज हुँदैन भने ठिकै छ नि त भनेर भन्दा भन्दा बल्ल बल्ल असारमा आयो है, असार लाग्दाखेरि आयो। अनि एउटा यसो मैले मेरो अब हुनु त हाम्रो अब कावा मेयरज्यू हाम्रो अभिभावक हो। अब अहिले हर्क साम्पाङज्यूले दिएपछि त उहाँ त यहाँको हाम्रो धरानी जनताको त अभिभावक हो नि त। अनि मलाई यसो विचार लाग्यो कि होइन अरू अरू ठाउँ पो गरी उहाँले त गरिहिँडेछ क्या, हाम्रो चाहिँ किन ढिला सुस्ती गऱ्यो भन्दाखेरि हामीलाई अलिकति उहाँलाई त्यो पहिला त तपाईँको त्यो ड्रेन बनाउँदा चाबी खसेको थियो नि त डोजरको, त्यो चाबीको बारेमा हामी सबै गयौँ नि त नारायण टोलवासी, हाम्रो चाबी दिनुहोस् किन लिनुभयो उपमेयरज्यू भन्दै गयौँ नि। त्यसको अलिकति उहाँलाई फेक परेछ, रिस अलिकति इफी इबी जस्तो। त्यसो अनि पख यिनीहरूलाई ढिलो गरिदिन्छु भनेर ढिलो गरिदिनु भएको जस्तो लाग्यो मलाई, मेरो मनको कुरा है। तर अहिले उहाँ कावा मेयरज्यूलाई रिस नउठोस् है, अब त्यस्तै त गरिदिनु भयो त होइन, त्यसरी ढिलो गरिदिनु भयो उहाँले। हाम्रो हर्क साम्पाङजीको काम चाहिँ उहाँले जहिले पनि चाहिँ राम्रो गर्दैन। अब हेर्नुहोस् उहाँ त्यत्रो जिम्मेवारी ल है हजुर तपाईँलाई दिएँ है, आइन्द्र बेगाज्यू ल म त माथि गएँ भनेर जिम्मा दिएपछि त यहाँ धरान हेर्नुपर्छ गर्नुपर्छ नि। हाम्रो हर्क साम्पाङजीको काम त विफलै विफल पार्नु खोज्छ। अब माथि संस्कृति पार्टीमा पार्कमा त्यो मेरो साहबले त्यो गीत लगाएको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत नै हटाइदियो। अब यस्तो यस्तो काम गर्दै गर्दै उल्टो उल्टो काम गर्दै जानुहुन्छ होइन। अब खैरो खनेर त हुँदैन नि त, हाम्रो त अब अभिभावक हो धरानको त होइन।
होइन मामाश्री, अब यहाँनिर त अहिले के कुरा आयो भने हर्क साम्पाङले अलपत्र पारेको बाटो आइन्द्र विक्रम बेगालले बल्ल बनाउँदैछन्। हर्क साम्पाङले श्रमदान श्रमदान भने 23 लाखबाट चाहिँ ड्रेन बनाए र अलपत्र पारेको बाटो अब बल्ल सुरु गर्दैछ आइन्द्र विक्रम बेगालले भन्छ नि। हो, तपाईँहरूको हर्क साम्पाङले अलपत्र पारेको हो यो बाटो?
है, त्यो कदापि होइन, बरु छिटो पो हुनुपर्ने। उहाँले त बजेट छुट्याएर अब चारतिर बजेट छुट्याइदिनु भएको थियो है, त्यो चाहिँ गर्नुभएछ है आइन्द्र बेगाज्यूले हो, त्यो त्यता गर्नुभएछ, कालो पत्रे लाएर हरेक गरे के के गरे कता कता है। यहाँ हाम्रो चाहिँ त अघि मैले भने नि त तपाईँको हाम्रो अलिकति त्यो चाबी खसेको बारेमा अलिकति रिस उहाँलाई चिसो पसेर अहिले ढिलो गरिदिउँ न यिनीहरूलाई भनेर ढिलो गरिदिनु भएको जस्तो लाग्छ मेरो मनले है, ढिलो गरेकै पनि होला जस्तो लाग्छ। तर पहिल्यैबाट हालेको पनि त बजेट त हाम्रो मेयर साहबले छिट्टो गर्नु भनेको हो नि त। अनि उहाँले अनि कहाँ त्यो अलपत्र पारेको ढिलो गरेको होइन, बजेट सबै छुट्याएको बजेटको पैसा त त्यही हर्क साम्पाङले छुट्याएको पनि त उहाँले काम गर्दै आएको, यो पनि त्यसैमा परेको, तर उहाँले ढिलो गरिदिनु भयो हामीलाई ल ल लाखे लाखे पाखे पाखे त्यस्तो त गरिदिनु भएको छ नि त। त्यसो गर्नु भने मलाई पनि त यहाँ तल नारायण चोकमा आएर उपमेयरज्यूले मलाई पनि त कोही कोही कुरामा त्यहाँ मलाई पनि त्यहाँ क्वेसन सोधेर मलाई पनि निकै थर्काउनु भयो हो कि। अब म त अब त्यति नजान्ने लाटो मान्छे होइन, अनि यसो चाहिँ मन्टो मात्रै हल्ला के के भने हो कि, अब त्यो म अरू कुरो त्यो के गर्नु नि आउँदैन है। तर त्यस्तो होइन नि हो, हाम्रो उपमेयर मेयर भनेको त हाम्रो अभिभावक हो नि त। जनतालाई त्यो लाटो मूर्ख जनतालाई थर्काउने हो त्यो क्या हो, यस्तो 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 थाहा छ बजेट कति हो यो केबाट, यस्तो भन्ने त हुँदैन नि त। उहाँले त सुधारेर लानुपर्छ, उहाँ जनताहरू के जान्नु होइन, जनता त जान्दैन, जनतालाई त विकास चाहिएको छ है। तर मलाई त निकै तल केर्नु भयो क्या हाम्रो उपमेयरज्यूले, त्यो सबै भिडियो अरूहरूले नि हेरेछ, तपाईँलाई त क्र्याक पारेछ त हौ भन्ने त्यो कुरा नि भयो है। हो पारेको हो नि त, हाम्रो त्यतिखेर उपमेयरै हुनुहुन्थ्यो है, त्यतिखेर कावा हुनुभएको थिएन होइन। तर यस्तो यस्तो हो, यस्तो गर्नु हुँदैन। अब हेर्नुहोस् त्यस्तो त्यस्तो गरौँ, अब यो बस पार्कमा पनि हेर्नुहोस् त, त्यसरी नगर्नुहोस्। हाम्रो म अहिले हात जोडेर भन्छु, हाम्रो कावा मेरो हाम्रो आइन्द्र बेगाज्यू त्यसो गऱ्यो भने आफ्नो पनि शक्ति घट्छ क्या। आफ्नो शक्ति बढाउनु त सबैलाई त हात पो लिनुपर्छ त होइन। अब हर्क साम्पाङज्यू भनेको त अब पहिलाको मेयर हो, उहाँले त उहाँलाई कावा दिइराखेर जानुभएको होइन हो। त्यस कारणले हट उहाँको एउटा मान्यता छ भनेर त्यसरी चाहिँ जो त्यो नबोलाउनु होइन, बोलाउनु पर्थ्यो क्या। त्यो महागल्ती भयो। कसरी गल्ती भयो भन्दाखेरि सुन, यहाँ एक नम्बर क्षेत्रको त सांसद हो नि त। अब उहाँलाई मेयर पद दिइराखेर सांसद भइसकेको मान्छेलाई हो यहाँ त हाम्रो सुनसरी जिल्लाको त धरानको त एक नम्बर यहाँ त टाउको हो नि त, उहाँ त राजा हो नि त उहाँ त होइन। अनि त्यस्तो मान्छेलाई नबोलाउनु भनेपछि उहाँको हाम्रो कावा मेयरज्यू हाम्रो अब अभिभावक हो। यो राम गुरुङले मलाई खसालेर बोले के गर्यो भन्नु होला, तर मेरो मनले देखेको कुरा, मलाई मनमा भएको कुरा भनेको हो कि त्यसो गर्नु हुँदैन थियो। उहाँले पहिलादेखि गरिरहनु भएको छ, त्यसो गर्नु हुँदैन त्यो। किनभने उहाँलाई पहिलादेखि त्यो के अरे हाम्रो हर्क साम्पाङज्यू युके जाँदाखेरि कार्यभार उहाँलाई दिएन नि त, अर्कोलाई दिएर जानुभयो नि त। उहाँले चाहिँ राम्रो गर्दै हातेमालो गर्दै गएको भए त उहाँलाई दिन्थ्यो नि त। त उहाँ नै एकदम फुत्किँदै फुत्किँदै हिँड्नुहुन्छ त। अनि के के आरोप लाउँदै त्यो मनोज भट्टराईको कुरा सुन्दै पुरा खैरो खन्नु हुँदैन। हेर्नुहोस्, खैरो खन्यो भने त्यो मान्छे सकिन्छ। हेर्नुहोस् भट्टराई कसरी सक्यो।
होइन, फेरि तपाईँलाई भोलि अफिसमा बोलाउला नि।
हामी बोलाएँ, म त यसो सिधा मात्रै गएर भनिदिइहाल्थेँ। अब हेर्नुहोस् भट्टराई कसरी सक्यो त, मनोज भट्टराई। त्यसरी खैरो खन्नु हुँदैन, खैरो खन्नु हुँदैन, मिलेर जानुपर्छ। देश बनाउने मिलेर सबैको हो नि त। अब हाम्रो मनोजजीले त्यो खैरो खन्नुभयो नि, तिमी राजीनामा दिएर निक्लो, म पनि राजीनामा दिएर निक्लिन्छु, भोट लडौँ, कसले जित्दो रहेछ हेरौँ देखौँ भनेर त्यस्तो खैरो खन्नु हुँदैन नि। अब जनताको हात लडेकै पनि हो, जनताको हातको कुरो हो, मत दिने हो कि दिने कुरो हो, तर त्यस्तो गर्नु हुँदैन क्या।
लडेकै पनि हो नि त।
त्यो गर्नु चाहिँ मलाई ठिक लागेन। त्यसरी चाहिँ रिसिभी गरेर हरेक गरेर गऱ्यो भने हामी आफै सकिन्छौँ।
होइन, तपाईँहरूलाई चाहिँ बस पार्कमा माननीय हर्क साम्पाङलाई नबोलाउँदा किन यति साह्रो चित्त दुखेको, यति साह्रो किन भएको त?
हामीलाई चित्त दुखेको भन्दा पनि यस्तो नि त, अघि मैले भने नि त, अब मेयर पद उहाँलाई जिम्मा दिएर उहाँ एक नम्बर धरान एक नम्बर सुनसरी जिल्लाको माननीय भइसकेको छ होइन। अनि एक लु उहाँलाई लु माननीय भएको छ, उहाँलाई एकपल्ट यसो फोनबाट भन्दा पनि त हुन्थ्यो नि त। एकपल्ट फोनबाट भन्दा सकिजान्थ्यो, उहाँलाई निम्तै गर्नु पर्दैन थियो। उहाँ भ्याउनु नभ्याउनु उहाँको कुरो हो है। अब हेर्नुहोस् रवि लामिछानेको उसको त्यो के अरे महाधिवेशनमा निम्तो गरेको थियो त रवि लामिछानेले, हाम्रो हर्क साम्पाङज्यू जानु भएन हो कि। अब हो त्यस्तै नजाँदाखेरि त हाम्रो मैले बोलाएको थिएँ आउनु भएन ठिकै छ भन्थ्यो नि त होइन। अब बोलाउँदै उहाँले बोलाउँदै बोलाएन त, अब उहाँले त हाम्रो हर्क साम्पाङलाई नै भन्यो नि त, अब बोलाएको हो नि त। अरू अरू पार्टीबाट त अरू अरू को को आयो, हर्क साम्पाङज्यूले त आफ्नो सांसद पनि पठाएन, उहाँ पनि आएन भन्यो होइन। तर अब आफ्नो आफ्नो इच्छाको कुरो हो। अब यहाँ पनि त हाम्रो कावाजीले नि त बोलाएको भएदेखि नआएको भए त इच्छाको कुरो हो नि त है। ल तपाईँले मान गरेको थियो ठिक छ बेगाज्यू, म भ्याइनँ भन्थ्यो होला नि त होइन। एउटा एउटा कुरो त आउँथ्यो नि त। तर अब बोलाउँदै नबोलाएपछि त हामीलाई त मन दुख्छ नि त। हामीले सांसद बनाएर पठाएको मान्छे उहाँ हर्क साम्पाङज्यू, यहाँ बेगाज्यूलाई पनि त हामीले उपमेयर बनाएको होइन त, पहिला उपमेयर बनाएको हो होइन। त्यो कसले हामी जनताले दिएर त उपमेयर भएको हो, नभए उहाँ आफै जन्मेर उपमेयर भएर त हुँदैन नि त। जनताले भोट दिनु पऱ्यो नि। अब पनि फेरि चुनाव लड्ला हो कि, चुनाव लड्दा फेरि भोट माग्नु पऱ्यो नि त। उहाँले माग्ने हिसाब किताबको काम गर्नुपर्छ क्या, हो त्यही भन्नु खोजेको।
बाटो राख्नु पर्यो भने तपाईँ भोट माग्ने बाटो राख्नु पर्यो भनेको तपाईँले।
बाटो राख्नु पऱ्यो, त्यही हिसाब किताबको बाटो राख्नु पऱ्यो हो, त्यो त्यसो भन्नु खोजेको। किनभने उहाँहरूलाई नराम्रो भन्नु खोजेको, गिराउनु खोजेको होइन, तर उहाँहरूले त्यस्तो नराम्रो काम नगरोस् भने। अब हाम्रो हर्क साम्पाङज्यूले के भन्छ बालेन र रवि लामिछानेलाई, हजुर यो बालेनजी अलि बोल्नु अलि त्यति बोल्दै राम्रो बोल्दैन, रविजी तपाईँ हुनु न हौ प्रधानमन्त्री भन्नु हो कि। किन भन्दाखेरि तपाईँ अलि बोल्नु ट्यालेन्ट छ, तपाईँ पत्रकारिता पनि चलाएको मान्छे, यस्तो उस्तो के के भन्नु है। रविजीले मानेन, अब किन मानेन, बालेनलाई दियो है। अनि बालेनजी अब प्रधानमन्त्री भयो, जनताले भोट दियो, घन्टी घन्टी भन्यो दिइहाल्यो है। अनि दिएपछि त अब हाम्रो प्रधानमन्त्रीज्यू त अब आउँदैन, के के त्यति राम्रो त्यो सांसद उसमा आउँदैन संसद भवनमा होइन। नआएपछि अनि के भन्यो, होइन हौ बालेनजी किन आउनु भएन हौ सभामुखज्यू, बोलाउनु पऱ्यो रुलिङ गरेर। हे तेरिका यस्तो भयो भने त बालेनजी के अरे असफल हुनु नै हामी पनि असफल हुनु हो। बालेनजी असफल भयो, यस्तै काम गरेन, यस्तै जनताको उद्योग गरेन, यस्तै संसदमा आएन गरेन भने बालेनजीलाई जनताले असफल बनाइदियो भने भरे हामी पनि असफल हुन्छौँ। हामीलाई पनि दुःख लाग्छ नि त, कति सुनसरी जिल्लाभरि भोट मागेर जितेको बल्ल बल्ल हामी पनि त जान्छु नि त, असफल भइहाल्छ। लु मध्यवर्ती गर भनेर भन्यो भने हामी पनि त फेरि खट्नु पऱ्यो नि त हौ। ए बाबा हामी कस्तो दुःख गरेको, त्यसो नगर्नु न बालेनजी, तपाईँ आउनुहोस्, बोल्नुहोस्, हरेक गर्नुहोस्, यस्तो उस्तो गर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँहरू राम्रो भएकै हामी, म तपाईँलाई विरोध गरेको होइन भनिरहेको छ हर्क साम्पाङजीले, माया गरिरहेछ, त्यो त विरोध गरेको त होइन नि, माया गरेको हो नि त। त्यत्रो माया गर्दा गर्दा पनि के भन्छ अरू अरू हाम्रो बालेनजी र रविजीको साथीहरूले, होइन लगा त्यो के नै त्यो राजीनामा दे भन्छ के भन्छ भनेर हाम्रो हर्क साम्पाङज्यूलाई 3 सिटेले त्यो कुरा नगर, त्यस्तै जितेर आइज अनि त्यहाँदेखि गर भन्छ है। ए बाबा हो त्यसो त भनेको होइन नि त, अब राम्रो गरौँ पो भनेको त, सबै असफल नहौँ सफल हौँ भनेको हो नि त। त्यसो भन्दा भन्दा त्यसो भन्नेहरू छ साथीहरू हो कि, तर ती साथीहरूले भर्खर चाख्दैछ के बोल्नुभयो त हाम्रो बालेनजीले होइन, त्यसको कुरा अहिले गहिरो रूपमा त्यो आउँदैछ हो कि, त्यो कुरा अहिले त्यो अब हाम्रो हर्क साम्पाङज्यूले फेरि यसो भन्छ है, छिट्टो बालेनजी त्यो त्यसलाई चाहिँ हटाइहाल, त्यो त्यहाँबाट हटाऊ, तपाईँले चाहिँ लु मैले यसरी मुख चिप्लेर बोले गएछ कुरा, लु माफी मलाई माफी पनि दिनु, यो रेकर्डबाट हटाऊ भन्नुपर्छ नि त। त्यसो भने त त्यसो भनिदिनु नि त राम्रो हुन्छ बालेनजी भन्दैछ, मरिगयो त्यहाँदेखि अडिट कसेर बसेर हटाएकै छैन। अब रेकर्ड त बसिरहेछ नि त प्रधानमन्त्रीज्यूको जस्तो अहिले त होइन हो। अब भोलि पर्सि त्यसले कत्रो उग्र लिन्छ, त्यो रेकर्डले त पछिसम्म बस्छ होइन। अनि त्यस कारणले त्यसो कति राम्रो कुरा भनेको छ, माया गरेको छ, तर माया गरेन खैरो खन्यो, किन खैरो खन्नु हो प्रधानमन्त्रीज्यूको होइन, राम्रो हो नि त, राम्रै कुरा गर्नुभएको जस्तो लाग्छ है। तर अरूहरूले भन्ला यो हर्क साम्पाङको चाहिँ अन्धभक्तै रहेछ यो राम गुरुङ भन्ला है। त म अन्धभक्त होइन, म किनभने उहाँको कामको प्रशंसा गरेको, हाम्रो हर्कजीको त्यहाँ बोलीको प्रशंसा गरेको, जसले जो गर्छ नि त बालेनजीले गरोस् त म उहाँकै प्रशंसा गर्छु, रविजीले गरोस् उहाँकै गर्छु है। तर हुनु पऱ्यो नि त ए बाबा हाम्रो अब कावा मेयरज्यूलाई किन अब नराम्रो भन्ने कुरा आउँदैन है, राम्रो काम गर्नुहोस् प्रशंसा गरिहालिन्छ। अब अनि
किन अहिले चाहिँ राम्रो काम गर्नु भएको छैन र?
राम्रो काम त होइन, राम्रो काम गऱ्यो भए हाम्रो हर्क साम्पाङज्यूलाई बोलाउनु पर्छ नि त, के खै राम्रो काम गऱ्यो भनेर उहाँनिर गीत हटाउने मान्छे।
होइन, हर्क साम्पाङलाई नबोलाउँदै चाहिँ अब कार्यवाहक नराम्रो हुन्छ त?
अब उहाँले हेर्नुहोस् हर्क साम्पाङज्यूले ल है आइन्द्रजी ल कार्यभार तपाईँलाई जिम्मा है भनेर जानुभएको छ है, हुन्छ भन्नुपर्छ। अनि त्यहाँदेखि त्यो साबुन फ्याक्ट्रीहरू सञ्चालन गर्नुपर्छ, गोलो घरहरू गर्नुपर्छ, श्रमदानमा हिँड्नुपर्छ हो है भन्दै हर्क साम्पाङ जस्तै होइन। अनि पो मान्छे एकपट्ट हुन्छ त, अनि फेरि उहाँलाई फेरि मेयरमा जिताउँछ त। अब हिँड्ने होइन, विरोधै मात्रै गर्छ हर्क साम्पाङको। अनि कहाँबाट
होइन, कसरी विरोध गर्यो कार्यवाहकले, कसरी विरोध गर्यो हर्क साम्पाङको?
अब कसरी विरोध गर्दैन, उही यसरी त अब गीत हटायो, यता चाहिँ बस पार्कमा बोलाएन, अनि अब के के गर्नुहुन्छ, अब त्यो विरोध होइन त, त्यो राम्रो हो त। अहिले कतिले क्याङ क्याङ गरिरहेछ हाम्रो कार्यभार मेयरज्यूलाई, अहिले उपमेयर थियो, मेयर हुनुभयो
होइन, यो त हर्क साम्पाङले 3.5 वर्ष, 3.5 वर्षमा गर्न नसकेको काम अहिलेको चाहिँ कार्यवाहक मेयरले भटाभट गरिरहेको छ।
है।
हर्क साम्पाङको श्रम समर्थक आत्तिरहेको छ भन्छ नि।
ए होइन, त्यो हो, ठिक हो, उहाँले गर्यो, किनभने हर्क साम्पाङले बजेट ठिक्क पारिराखेको थियो नि त, बजेट ठिक्क पारिराखेर कावा मेयरलाई जिम्मा दिएर हिँडेपछि त त्यो काम त गर्नु नि त पऱ्यो नि त, अब चुनाव नै आउँदैछ। अनि हाम्रो कावाजीले चाहिँ अब त्यही म भन्दैछु त कावाजीलाई, जनताको मन जित्ने काम गर, सबै गर। त्यो अब त्यो हर्क उसले अब यो असार, यो साउन असारदेखिको बजेट आउँछ नि, यहाँदेखि उता चाहिँ उसको बजेट हुन्छ है, हर्क साम्पाङको हुँदैन। पहिलाको त हर्क साम्पाङको बजेट हो नि त, उसले छुट्याइराखेको नि त पुरा। यहाँ हाम्रो नि त यो बाटोलाई छुट्याएको छ, ड्रेन बनाइदियो होइन, त्यो अब मैले गरेँ भन्नु हुँदैन, त्यो सबैले हामी सबै धरानी सबैले गरेको हो भनेर लाग्नु पऱ्यो नि। अनि
होइन, कार्यवाहकज्यू पनि त्यही छ नि त, मैले होइन हामीले गरेको भनौँ न भनेर भन्नुहुन्छ त।
ठिकै छ नि त, हामीले पनि गरेको भनौँ, तर त्यो यताउति चाहिँ नगरौँ, काम फटाफटी गरौँ। यहाँ हाम्रो किन ढिला सुस्ती होइन, अब ढिला सुस्ती पनि अब ढिला सुस्ती नै भयो। अब मैले भनिहालेँ, अब सुन्नुहुन्छ यो रेकर्ड भिडियो हेरेर होइन, अब त्यस्तो काम चाहिँ नगरौँ, राम्रो राम्रो काम गरौँ, जनताको मन जित्ने काम गरौँ, माथि पुग्ने काम गरौँ होइन। अब फेरि फेरि पनि त अब म राजनीति नै गर्दिनँ, भोटै लड्दिनँ भन्छ भने त त्यो एउटा भन्नु केही छैन। तर भोटै लड्ने राजनीति के गर्ने हो भने त नरम भएर सबैतिर चाहिँ एक गर्नु पऱ्यो नि।
होइन, कार्यवाहक नरम छैन?
खै अब के नरम भन्नु र उहाँ, खै अब के भन्नु र, मलाई आएर त्यहाँ थर्काउनु भयो, अनि त्यो के शालीन भद्र भन्नु।
शालीन छैन, भद्र छैन।
अनि अब हाम्रो कार्यभार हाम्रो हर्क साम्पाङज्यूलाई गरेको काम चाहिँ राम्रो गर्दैन। ऊ अहिले माथि चाहिँ यसो सबै उहाँकै रेखदेख हातमा छ नि त, सबै वहाँनिर चाहिँ त्यो गोडमेल गर्नु, बिरुवाहरू वहाँनिर चाहिँ त्यो संस्कृति पार्कहरू राम्ररी त्यो सबै सरसफाइ यताउति ल है साथी हो भन्नुपर्छ। त्यो नगर प्रहरी सबै उसकै हो नि त अहिले त। अब आय स्रोत आउँछ उसकै नगरमा जान्छ होइन, त्यहाँनिर यताउति गर्नु, अब यसो यसो गर्नु। खोइ त साबुन फ्याक्ट्री पनि त चलाएको छैन अरे भनेको सुन्छु है, गर्नुपर्छ कता कता के के हो भनेर त्यसो हो, त्यसरी मन जित भन्नु खोजेको मैले चाहिँ त्यसरी गर्नु त त्यसो उहाँलाई नै ऊ हुन्छ नि त, सैरे जान्छ नि त।
अहिलेको भइरहेछ त, भटाभट पिचहरू भइरहेछ, बाटोहरू ड्रेनहरू बन्दैछ त।
त्यसो गर्नु पऱ्यो ल, हो त्यसो गऱ्यो भने ठिक छ।
अहिले बाटोहरू कालापत्रे प्रशस्तै मात्रामा बन्दैछ।
तर कालोपत्रे मैले नि सुने बन्दैछ अरे, धेरै बन्दैछ अरे भन्छ है। हो बन्नु नि पर्छ, अब बजेट छुट्याएको छ त हर्क साम्पाङले बन्नु पऱ्यो। अब यो पनि छुट्याएको छ, यो पनि छिटो गर्नु पऱ्यो होइन। बर्खा लागिसक्यो, अब चुनाव पनि आउँदैछ भन्छ, चुनावमा चाहिँ जो जनताको मन जितेर काम गर्नु पऱ्यो। अब अनि अब हर्क साम्पाङलाई त यताउति गऱ्यो भने फेरि त्यसरी बोलाएन, के गरेर मान्यता गरेन भने अब फेरि त्यसमा आफ्नो पनि छवि नै घट्न जान्छ। यता त्यस्तो काम पनि नगरौँ। अब सबैले अहिले राम्रो भन्दैछ होइन। अब के अरे जातमा थरी मध्येमा, जात नभनौँ थरी मध्येमा गुरुङ, मगर, लिम्बू, यो लिम्बू, गुरुङ, मगर यिनीहरू त बडो सोझो जात हुन्छ अरे नि त लाटो। अब उहाँ हाम्रो आएन्द्र बेगाज्यू लिम्बू हो कि, अब हामी लिम्बूहरू राई लिम्बू, राई होइन लिम्बू, गुरुङ, तामाङ, मगरहरू भन्ने चाहिँ सोझो हुन्छ अरे क्या। हामी सोझो जातले त्यो काम चाहिँ मजाले सोझै तरिकाले गर्नुपर्छ क्या, त्यो चकाइ फकाइ गऱ्यो भने राम्रो हुँदैन जस्तो लाग्छ मलाई है।
किन तपाईँलाई शङ्का लाग्छ र?
मलाई त अब किनभने शङ्कै लाग्छ, किनभने अब यहाँ अब हाम्रो त्यस्तो कति बेला परेको, हामी कतिचोटि बुढाहरू गएर, म त गइनँ मैले भनिरहेको छु है, बुढाहरू गयो दुईचोटि। अनि हाम्रै के अरे संस्कृति पार्टीका जो अभियन्ता साथीहरू गयो दुईजना, दुईचोटि गर्दा चारचोटि भयो। बल्ल बल्ल मरितरी बल्ल बल्ल आएर चाहिँ हात लगाएको छ है। त अब गरौँ ठिकै छ, ढिलो भए पनि होइन।
होइन, यो त हर्क साम्पाङले रोकेर राखेको थियो अरे नि त यो बाटो।
के रोक्नु, बरु उहाँले ढिलो गरिदिएको हो। उहाँले त अघि मैले भने नि, हामीले त्यो चाबी खोसेकोमा हामी गयौँ गरेर गएर चाबी मागेकोमा त्यसमा अलिकति उहाँलाई रिसिपी छ कि क्या हो जस्तो लागेर ए यिनीहरू पख भन्यो। अनि हामी अब गयो भने पख पख आउँदैछ, गर्दैछ, यहाँ मिलाउँदैछ, कागजपत्र मिलाउनु परेन भन, के भन, हामीलाई त बर्खै लगाइदिइहाल्यो नि। अब छिट्टै हुनुपर्ने, फागुनमा चुनाव भएको हो कि, अनि चैत लो एक महिना त्यतै छोडिदिउँ हो कि, फागुन चैत छोडिदिउँ, वैशाखदेखि त सुरु गर्नुपर्ने हो नि त। वैशाखदेखि डन्डन गऱ्यो भए अहिले कता कहाँ पुग्थ्यो। अनि अब बर्खालाई असारमा आएर गरिदिनु भयो, अब असारमा पानी झरी के हो, अब कसो हुने हो, त्यही पनि ल्याउँदैछ, ठिकै छ, ठिकै छ।
होइन, उद्घाटनमा भन्नुभएको छ त, यो शिलान्यासमा भन्नुभएको छ त उहाँले, अब हामी कसैको तपाईँहरूसँग माग्दैनौँ, तपाईँहरूसँग खाँदैनौँ पनि, हामी आफै गरिदिन्छौँ यो बाटो, तपाईँहरू निस्किनु पनि पर्दैन, तपाईँहरूले खुवाउनु पनि पर्दैन भनेर चाहिँ तपाईँहरूलाई भनिरहेछ त नि।
के भन्नु
अनि त्यस्तो मान्छे नराम्रो भन्ने तपाईँ?
होइन, त्यो त यस्तो हो नि त, बाटो अब हाम्रो त यो त के अरे चाहिँ त श्रमदान होइन नि त, हाम्रो त यो त बजेट छुटिएको कुरो हो नि त। हामीले कसरी त्यो श्रमदान हुँदा पो हामीले खुवाउनु पर्छ, खट्नु पऱ्यो होइन त, त्यो त गर्नुपर्ने। हामीले यो ड्रेन बनाउँदा पनि 75 केजी मासु हामीले चाहिँ त्यो श्रमदातालाई खुवाएको, हाम्रो खुसी रहरले हर्षले त्यस्तो त्यस्तो 75 केजी मासु खुवाएको छौँ हामी श्रमदाताज्यूहरूलाई होइन। हामी गर्छौँ हामी खाउँ भनेर है। अनि हो यसरी त्यसै बेला त त्यसरी चाहिन्छ। त्यो त अब सरकारी बजेट भयो भने थोरै बजेटमा हामीले त्यो श्रमदानबाट गऱ्यौँ नि त रहरले।
16 दिनमा सक्नुभयो 23 लाख बजेटमा, होइन?
हो त्यस्तो हो, त्यसरी सहमतले। अब यो त बजेट छुट्टिएको कुरो हो, यसमा चाहिँ ठेकेदार भनेको छ है। ठेकेदार भनेपछि त यसमा त हो त, अनि अब गर्नु पऱ्यो नि उहाँहरूले, हामीलाई किन परेर ठिकै हो उहाँले भन्यो, हाम्रो कावाजीले भनेको ठिकै हो, आइन्द्रजीले भनेको, त्यसलाई म सही नै
तर यो श्रमदान भन्ने नगरबाट 23 लाख पैसा लिएर ड्रेन बनायो र पनि अलपत्र पारो, तर कार्यवाहक मेयर आएपछि चाहिँ अनि अहिले बाटोले गति लिँदैछ भन्ने कुरा आइरहेछ।
अलपत्र भए अलपत्र त भएको छैन, किनभने यो ड्रेन बनेर हामीलाई झन् धेर सुख भएको छ। बाढी आउँदा सबै ड्रेनमा जान्छ, नभए यता पस्थ्यो नि त, यता पस्दैन घरमा। अनि अलपत्र र त्यो ऊ चाहिँ होइन, त्यो भन्नु गलत हो। अब अहिले अब कार्यभारले अब आउँदै गर्दैछ है, अब ढिलो भयो भने ठिकै छ, गरेर लैजाओस्, राम्रो गरोस्, ठिकै छ। हाम्रो अब केही दिनु पर्दैन भन्नुभयो होइन, पर्दैन नि त्यो त, अब बजेट ठेकदारको कुरो हो है, ठिकै छ, त्यसमा हामी खुसी नै छौँ, हामी जनताले पनि खुसी नै मान्नुपर्छ।
होइन कि तपाईँ अब माटोको समर्थक, श्रम संस्कृति पार्टीको समर्थक भएर तपाईँले आइन्द्र विक्रम बेघाले गरिराखेको काम मन पराउनु नभएको हो कि?
होइन, मन पराउने, तर किनभने यस्तो नि त, गरेलाई गऱ्यो भन्नुपर्छ है, नगरेलाई अब गरेन भन्नुपर्छ होइन। तर उहाँले गरेकै छ। म अब किनभने सुम्पिएर जानुभएको छ नि त हर्क साम्पाङज्यू त, ल है बेगाजी ल है गर्नु है भनेर है, सुम्पिएर गएपछि त गर्नु पऱ्यो नि त। अब यहाँ त अभिभावक हो, अब अर्को चुनावमा पनि मै आउनुपर्छ भनेर त्यस्तो तरिकाले जानु पऱ्यो नि त, जनतालाई एक बत्ता बनाएर होइन। त्यो अहिले कतै कता कता के के गर्दै गयो भन्दा फेरि जनता त उयो अब बोलाएन हाम्रो हर्क साम्पाङलाई, अब त्यसमा अब कति विरोध भइरहेछ।
किन जनता रिसा छ र आइन्द्र विक्रमसँग?
अब यो बस पार्क बन्नको लागि
होइन, तपाईँहरू माटोको समर्थक, श्रम संस्कृतिको एक दुईजना समर्थक रिसाउनु भयो होला नि।
होइन, सबैजनाले नै त्यो विरोध त गरिरहेछ कि गरिरहेछ।
उसको उहाँको पार्टीहरू उहाँलाई मन पराउने मान्छे त त्यसरी रिसाउनु भएको छैन।
तर यसो नि त, घाटा कसलाई लाग्छ? घाटा त बेगाज्यूलाई लाग्यो नि त। हो, बेगाज्यूलाई हामी माया गरेको, घाटा नलाग्ने काम गर्नु नि बेगाज्यू भनेको, तपाईँ आउने काम गरौँ भनेको। घाटा लाग्ने काम गर्नु हुन्छ त। अनि हामीले यस्तो कुरा गऱ्यो भने फेरि हेर है बोल्यो हर्क साम्पाङको, हर्क साम्पाङ हो,
फेरि राम गुरुङ मामा तपाईँ बोलेर फेरि यो बाटो रोका होला नि।
अब के रोक्यो भने अब यहाँनिर जनताले चाहिँ मूल्याङ्कन गर्छन्। रोक्नु कसरी रोक्नु भयो त? बजेट आएको बजेट कसरी, त्यो कसको बजेट हो त? जनताको हो कि उहाँको खल्तीको हो बजेट? त्यो बजेट कसको भन्नु त? हजुरलाई सोधेँ मैले।
त्यो बाटो जनताको हो, जनताकै कर हो, जनतामै आयो।
हो, अनि जनतामा आयो, तर हो त्यस कारणले उहाँले रोक्नु मिल्दैन। रोक्यो भने त अर्कै जनताले अर्कै मूल्याङ्कन गर्छ, त्यस कारणले रोक्नु मिल्दैन। जब रोक्यो कि अर्कै हुन्छ कि।
होइन, अब हर्क साम्पाङले रोकेको बाटो बनिरहेको छ। अब आउने 84 मेयर बनाउने योजना कतिको छ?
अब मेयर बनाउने त अब यस्तै जसले राम्रो गर्छ उसैलाई, मैले अघि भनेँ नि, हाम्रो कागजीले राम्रो गर्यो भने कागजीलाई नै ठोकिहाल्छौँ नि हामी। तर गर्नु पऱ्यो, जनतालाई चाहिँ गर्नु पऱ्यो त्यो, किनभने त्यो अर्को अब हर्क साम्पाङको त्यो नराम्रो काम खैरो खनेर चाहिँ नजानु, राम्रो राम्रो गरेर आउनु पऱ्यो त्यो काम।
होइन, हर्क साम्पाङको खैरो चाहिँ कहाँ खन्या छ?
अब खैरो खन्नु अब अघि नै भनेँ नि त मैले, अब उहाँ बोलाएन, उहाँको के जाति उ गरो, के अरे गीत हटाइदियो, अनि अब राम्रो भयो।
गीत हटाउँदैमा के भयो त? अरू राष्ट्रभक्ति गीत बजिया छ।
अब फेरि त्यति मात्रै होइन नि त, सरसफाइ यहाँ त्यहाँ त्यसमा ध्यान पटक्कै पुगेको छैन नि त। अब उहाँको हात हो नि त सबै कुरो। अब कता कता के के अहिले बिरुवाहरू अलपत्र माथि चाहिँ गाईबस्तुले खाँदैछ कि के गर्दैछ। अब पहिला हर्क साम्पाङ हुँदा त नगर प्रहरीले खटाइरहन्थ्यो, उहाँले कति खटाउनु भएको छ हेर्नु पऱ्यो। त्यो हो, त्यो भन्नु खोजेको मात्रै हो, मैले त त्यो विरोध गरेको होइन। हाम्रो कागजीलाई विरोध गरेको, हाम्रो अभिभावक हो, किन विरोध गर्नु? तर त्यसरी राम्रो गरेर जाउँ, तपाईँ माथि उठ्ने काम गरौँ भन्नु खोजेको हो। त्यसै
अन्तमा के भन्न चाहनुहुन्छ मामा?
अन्तमा त अब खै के भन्नु र, के अरे एउटा गीतबाट भन्नु है, के भन्छ भने अब फेरि भन्ला मलाई त्यहाँ अब विरोधी साथीहरूले हो कि के के भन्लान्, जे जे भने नि, जे जे नराम्रो कमेन्ट गरे नि, गाली गरे नि म बुझ्ने होइन हो कि, म त्यो हेर्नु पनि जान्दिनँ हो कि। के अरे यसो भन्ने, एउटा मान्छेको मायाले कति फरक पर्दछ भनेर एउटा गीत छ नि त। एउटा मान्छेको मायाले कति फरक पर्दछ भनेको त्यो एउटा मान्छे भनेको देशभक्त हर्क साम्पाङ हो। उसले यो 3 करोड जनतालाई माया गरेको छ, सबलाई माया गरेको। अब हेर्नुहोस्, बालेनले डोजर चलाउँदै आयो, ओहो उहाँ बालेनकै सांसदको घर पऱ्यो अरे नि त, त्यो नि भत्काउनु कि के गर्नु, त्यो पनि भत्काउनु पर्छ भनेर पत्रकारले, तपाईँहरू जस्तो पत्रकारले सोद्धा हुँदैन हुँदैन, कसैको हुँदैन भन्नुभएको छ हर्क साम्पाङले है। अनि त्यस्तो माया गर्ने मान्छे हो त। अनि अब तपाईँको हेर्नुहोस् है, यो हाम्रो नगरपालिका घेराउ भयो उहाँ मेयर हुँदा, हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ केटाहरू। अनि हर्क साम्पाङज्यूले ओ भान्जा हो के चित्त दुख्यौ, यता आउनु न मलाई भन्नु, त्यसो नभन्नु, यता आउँ भान्जा, केमा चित्त बुझेन तपाईँहरूको भनिरहेको छ है। त्यस्तो माया गर्ने मान्छे पो त हौ। अब मुर्दाबाद भन्ने मान्छेलाई भान्जाहरू आउनु न हौ, केमा चित्त दुख्यो भन्नु। अनि अब त्यस्तो भन्ने मान्छे हो। त्यही मैले भने एउटा मान्छेको मायाले कति फरक पर्दछ। सारा जनता गरिब दुखी धनी सबैलाई यो 3 करोडलाई नै माया गरिरहेको छ नि त हौ। त्यो हर्क साम्पाङको त्यो गहिरेर बुझ्नु त, गहिरेर बुझ्नु त हो कि होइन? अनि त्यसरी माया गरिराखेको मान्छेलाई त्यसरी चाहिँ नगरौँ, त्यसरी चाहिँ विरोध नगरौँ। अब हेर्नुहोस् अहिले अब हाम्रो विरोध गर्ने साथीहरूले नपत्याउने नपत्याउने विरोध गर्छ क्या। त्यो भिडियो हेर्दा हुन्छ, भिडियो हो कि मैले नि हेरेको, भिडियो हेरेर है, भिडियो हेरेर भनौँ न, हाम्रो चाहिँ त्यो के अरे त्यो के पो भन्छ त्यो एउटा भट्टराई हो कि के पो हो, ल है मलाई नाम आएन हौ। त्यो हाम्रो हर्क साम्पाङज्यूले एकतालि ढेँडो फुले हो कि के भन्यो नि, त्यो उसको नाम के भीम हो, त्यो भीम भन्नु नआएर भीम उपाध्यायज्यूको मैले भिडियो हेरेको।
ए भीम उपाध्याय।
के भनौँ भने भीम उपाध्यायज्यूले अहिले त्यो यो राम गुरुङले त्यो हर्क साम्पाङको बढाइ चढाइ कुरा गरेर नभन्नु, मैले उहाँले भनेको कुरा सुनेर भनेको है। यो सुङ्नेमा पारुहाङको जग्गा कट्ठाको 2 करोड लाएर किनेको छ अरे भन्छ, किन्यो अरे भन्छ। अब त्यो त्यहाँको जनतालाई त्यो जग्गा धनीलाई सोध्नुपर्ने छ भनौँ भीम उपाध्यायज्यूले। अनि त्यस्तो नभनौँ भीम उपाध्यायज्यू, हेर्नुहोस् त्यसको चाहिँ त्यो प्रमाण भीम उपाध्यायज्यूलाई के कहाँ छ? त्यो कट्ठाको 2 करोड पर्छ भन्नु त, एक कट्ठालाई 2 करोड हाल्छ कसैले? त्यहाँ जग्गाको दाम छ त त्यो पहाडमा एक कट्ठाको 2 करोड, त्यो के नपत्याउँदो कुरा गर्नुभएको? भीम उपाध्यायज्यूलाई म भन्छु, हजुरले बोलेको कुरा मैले भनेको हो, मलाई विरोध गरे नभन्नु होला। 2 करोड पऱ्यो एक कट्ठालाई भनेर भन्नु, त्यहाँको जनतालाई सोध्नुपर्ने जग्गा धनीलाई भनेर त्यसो पनि भन्नुभएको, त्यो भिडियो हेर्दा हुन्छ है। त्यसो भन्नु हुँदैन। त्यसो र भीम सबैलाई यो विकास गर्ने जति के अरे विरोध गर्ने जति सबैलाई चाहिँ त्यो तपाईँलाई यस्तो खैरै खन्नेलाई के भन्नुहुन्छ त भनेर पत्रकारले सोध्छ है हर्क साम्पाङलाई। उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, उहाँलाई चाहिँ जो सुख होस्, शान्ति होस्, उहाँको धेरै चिरञ्जीवी आयो होस् भन्छु म त, के भन्छु र हो हजुर भन्छ है। अनि मैले अघि भने एउटा मान्छेको मायाले कति फरक पर्दछ। शत्रुलाई पनि त्यो तपाईँ बेसरी तथानाम गाली गर्नेलाई पनि त्यस्तो भनिराखेको त हर्क साम्पाङले, अनि त्यस्तो माया गरेको होइन त्यो। अनि त्यसरी त्यसो नभन्नु। अनि त्यसो कारणले त्यो गीतैले भनेको, गीतबाट भनेको मैले त्यसरी चाहिँ त्यो खैरो नखानु। दुई करोड त पर्दैन नि त हौ कट्ठाको। लु मैले त्यो झुटो बोलेको भने त्यो भिडियो पल्टाएर हेर्नु कि भीम उपाध्यायज्यूले भन्नुभएको छ एक कट्ठालाई 2 करोड हाल्यो भने त कस्तो जग्गा, त्यो जग्गा धनीलाई नि सोध्नुपर्छ भन्नु। लु हेर्नु है, 2 करोड एक कट्ठालाई 2 करोड पर्छ त पहाडको त्यो डाँडा। लु काठमाडौँको राजधानी जस्तो ठाउँमा त पर्छ कि भन्नु है, त्यहाँ त पर्छ होला। अब यहाँ हाम्रो भानुचोक जस्तोमा होइन, त्यहाँ त पर्दैन नि त हौ त्यो पाखा त 2 करोड त पर्दैन हौ एक कट्ठालाई।
त्यो घरको हिसाब आयो कि?
हजुर,
घर पनि थियो, घरको हिसाब आयो कि?
घरको हिसाब आयो भने घरको भन्नुपर्छ नि त, किन कट्ठाको 2 करोड भन्ने कट्ठाको भनेछ नि त उसले, कट्ठाको निकालेछ नि त। घरसहित एक कट्ठा जग्गा रहेछ, घरसहित चाहिँ यति 2 करोड हालेछ भने भए बरु हुन्थ्यो, तर घर भने छैन, कट्ठालाई 2 करोड हाल्नु अरे, त्यसरी किनेको छ अरे, त्यो पैसा धेरै हिनामिना गरेको छ त्यो उहाँबाट पठाएको पैसा भनेर भनेको चाहिँ बाफ्रे बाफ्रे।
कट्ठाको 2 करोड हान्दा त अब 22 कट्ठा कति छ भन्नुभएको होइन त? त्यहाँ त 44 करोड लाग्नुपर्ने होइन र?
अनि कति लाग्नुपर्ने त अनि? होइन त्यहाँ कट्ठाको 2 करोडै छैन। अनि अहिले गएर सोधौँ न त्यहाँ मान्छेलाई, एक कट्ठालाई 2 करोड त्यहाँ भन्दै भन्दैन। अनि मैले सोधेको कि 20 लाख रुपियाँ चाहिँ भनेको सुने। त्यो उतापट्टि त्यो के अरे त्यो एउटा चौरी छ नि, त्यो गुरुङ टार भन्दो रहेछ, त्यहाँ अहिले ठुलो कटहरको रुख थियो, काटेछ। अनि त्यो गुरुङ टारतिर त्यतातिर मैले यता कसरी छ हौ जग्गा भन्दाखेरि 20 लाख रुपियाँ कट्ठा छ भने, कट्ठाको 20 लाख भने।
अनि उहाँले भीम उपाध्यायज्यूले त 2 करोड भन्यो, म अचम्म लागेँ। अनि त्यही मैले त्यही यो अहिले कुरा निकालेको, ननिक्लिने पनि थिएन। भीम उपाध्यायज्यूलाई मैले त्यो नराम्रो भनेको होइन, तर त्यस्तै नगर्नु भन्नुभएको भनेको। आइन्दादेखि त्यसरी नभनिदिनु होला भीम उपाध्यायज्यू, यी हात जोडेर भन्छु। दार्चुलामा हेर्नुहोस् पुल बनाएर ऊ देखाइदिनु भयो हाम्रो हर्क साम्पाङज्यूले। ओखलढुङ्गामाथि पक्की पुल बन्दैछ श्रमदानबाट। यस्ता यस्ता कामहरू चाहिँ जो गर्दैछौँ सबैजना गर्दैछौँ हामीहरू श्रमदाताहरूपट्टिबाट। तर यसरी खैरो चाहिँ नखनिदिनु होला। अब खैरो खनेर देश बन्दैन, काम गरेर देश बन्छ। काम गर्नेलाई विरोध चाहिँ नगरौँ, बरु साह्रै रिस उठिहाल्यो भने चुप्प लागेर बसिदिनु, त्यति भए पुग्छ, देश त बन्छ नि त। त्यो खैरो खनेर कहाँ बन्छ हौ, बन्दैन नि त हजुर। त्यस कारणले मैले त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ भनेको, हाम्रो हर्क साम्पाङ एउटा मान्छेले कतिलाई माया गरेको छ त। विरोधीहरूलाई पनि हजुर तपाईँहरूलाई धन्यवाद भनेछ, ए भान्जा हो मुर्दाबाद भन्नेलाई पनि ए भान्जा हो के भयो आउनु न तपाईँहरू, केमा चित्त दुख्यो आउनु न भन्नुभएको छ। अनि त्यस्तो त्यस्तो हो नि त। अब अहिले त विरोध गर्ने मान्छे फेरि यस्तो नि हो है, म यही मिडियाबाटै भन्छु है, विरोध गर्ने मान्छे फेरि त्यो उँभो लाग्दैन नि, जान्छ उँधो उँधै जान्छ। कसरी उँधो गयो भन्दाखेरि अब हेर्नुहोस्, अब उहाँको पनि पोल खोल्दैछ नि त हाम्रो भीमु उपाध्यायज्यूको पनि है, उहाँ मेलन्चीमा उहाँको पनि त घोटाला छ अरे होइन, त्यो हो त्यस्तो त्यस्तो हुँदै आउँछ। अनि हाम्रो त्यो यहाँ 17 को मनोजजी होइन, मनोज भट्टराईज्यू, त्यो हर्केलाई हराउँछु भनेर त्यो पनि राजीनामा दियो, म नि राजीनामा दिएर निक्लिएर भोट लडौँ, तल हराइन भने म धरा नै बस्दिनँ भन्छ है। त्यस्तो भन्नु हुँदैन नि ए बाबा, जनताले जता जता त्यो आउँछ त्यस्तो गरेर जानुपर्ने हो। अहिले उहाँ कहाँ पुग्नुभयो त? अब उहाँको कुरा कन्थै छै खै देख्दिनँ म। अनि त्यसरी हर्क साम्पाङलाई चाहिँ विरोध गर्ने मान्छे नि उँधो उँधै आफै उँधो जान्छ भन्नु खोजेको मैले त्यो। अब त्यो नगर, हाम्रो कार्यभार बेगाज्यूले पनि त्यो नगरौँ, उँधो जाइन्छ। त्यो हेर्नुहोस् त, त्यसलाई हेरौँ न, त्यो हाम्रो मनोज भट्टराईज्यूलाई गयो त अब मान्छे त, म जितेन धरा नै बस्दिनँ नि भनौँ। अनि मैले भिडियो पनि हेरेँ, ठुलो भारी बोकेर झोलुङ्गे पुलमा डुङरुङ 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 गइरहेको देखेको थिएँ हामीले मनोज भट्टराई। त्यो भिडियो हालिदिएछ क्या त्यो एआईबाट।
त्यो त एआईमा बनाएर।
अब धरान बस्दिनँ भनेछ नि त, हो त्यो एआईबाट त्यसरी हालिदिनु भएछ है। ए बाबा हो हेरेँ हो कि त्यो दुःख लाग्छ। त्यो 2 दिन बाँचुन्जेल, धेरै बाँच्नु छैन, 2 दिन बाँच्नु छ। हरेकको खैरो नखानु, के नगरौँ, राम्रो राम्रो काम गरेर जाउँ। म यही भन्छु, हाम्रो साथीहरू सबै विरोधी साथीहरू सबैले विरोध नगरौँ। अब देश बनाउनुलाई चाहिँ हामी सबै लागि परौँ। हाम्रो कावाज्यूलाई चाहिँ मैले उहाँ पनि अब भोट लड्ने हो भने उहाँ पनि एकदम म हात जोडेर भन्छु, राम्रो राम्रो काम मात्रै गरौँ, नराम्रो काम नगरौँ। ल यति नै भन्यो हो हजुर है।
हस् मामा हस्।